हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियो हामीले निकै नै काम लाग्ने महत्त्वपूर्ण आवश्यक निरन्तर मूल्याङ्कन प्रणालीसँग सम्बन्धित बहुवैकल्पिक प्रश्नहरूको अभ्यास गर्नेछौँ, जुन तपाईँको शिक्षक लाइसेन्समा निकै नै प्रभावकारिता प्रदान गर्नेछन्। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथसाथै एक एक प्रश्न निकै नै महत्त्वपूर्ण भएको कारणले गर्दा रिपोर्ट अवश्य गर्दै गर्नुहोला। साथसाथै हामीले चाहिँ राइट अप्सन भन्नुभन्दा पहिले आफू पनि गेस अवश्य गर्नुहोला। गेस गर्दा के हुन्छ, तपाईँलाई अभ्यास गर्ने बानीको विकास हुन्छ। तपाईँको समयको ख्याल गर्दै लाग्यौँ हामी आजको विषयवस्तुतर्फ, जहाँ प्रश्न नम्बर 1 रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीलाई अङ्ग्रेजीमा के भनिन्छ? है, निरन्तर मूल्याङ्कन प्रणालीलाई अङ्ग्रेजीमा के भनिन्छ? जहाँ अप्सन क भनेको छ कन्टिन्युअस एसेसमेन्ट सिस्टम, ख भनेको छ कन्टिन्युअस अचिभमेन्ट सिस्टम, ग भनेको छ कन्टिन्युअस एकाडेमिक स्ट्रेटेजी, ग भनेको छ कन्टिन्युअस एनालिटिकल सिस्टम। जहाँ साथीहरू राइट अप्सन हाम्रो क हुन्छ है, क्यास अथवा कन्टिन्युअस एसेसमेन्ट सिस्टम। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, निकै नै महत्त्वपूर्ण, हेर्नुहोला। निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य के हो? निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य के हो? जहाँ अप्सन क भनेको छ मात्र वार्षिक परीक्षा दिनु, ख भनेको छ विद्यार्थीको समग्र प्रगति मूल्याङ्कन गर्नु, ग भनेको छ शिक्षकलाई सहज बनाउनु, घ भनेको छ विद्यालयको प्रतिष्ठा बढाउनु। जहाँ साथीहरू राइट अप्सन हाम्रो चाहिँ ख हुनेछ, विद्यार्थीको समग्र प्रगति मूल्याङ्कन। त्यसै गरी प्रश्न नम्बर 3, निरन्तर मूल्याङ्कन प्रणाली कुन आधारमा हुन्छ? निरन्तर मूल्याङ्कन प्रणाली कुन आधारमा हुन्छ? अप्सन क भनेको छ केवल लिखित परीक्षा, ख भनेको छ दैनिक गतिविधि र प्रगति, ग भनेको छ विद्यालयको नियम, ग भनेको छ वार्षिक अङ्कपत्र। जहाँ साथीहरू राइट अप्सन हाम्रो ख हुनेछ, दैनिक गतिविधि र प्रगति। साथीहरू थोरै स्वास्थ्य अवस्था खराब भएको कारणले गर्दा पनि त म तपाईँको लागि भिडियो बनाएर ल्याएको छु, ताकि तपाईँको तयारीमा निकै नै महत्त्वपूर्ण सहयोग पुगोस्। साथीहरू प्रश्न नम्बर 4 रहेको छ, अब क्यासले कुन प्रकारको सिकाइलाई जोड दिन्छ? जहाँ अप्सन क भनेको छ प्रक्रियामुखी, ख भनेको छ परिणाममुखी, ग भनेको छ परीक्षा केन्द्रित, घ भनेको छ विषय केन्द्रित। जहाँ साथीहरू राइट अप्सन हाम्रो क हुनेछ है, प्रक्रियामुखी। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, निकै नै महत्त्वपूर्ण, निरन्तर मूल्याङ्कन प्रणाली अन्तर्गत कुन सामग्री प्रयोग गर्न सकिन्छ? निरन्तर मूल्याङ्कन प्रणाली अन्तर्गत कुन सामग्री प्रयोग गर्न सकिन्छ? अप्सन क भनेको छ गृहकार्य, पोर्टफोलियो, परियोजना, ख भनेको छ मात्र पाठ्यपुस्तक, ग भनेको छ बाह्य परीक्षा, ग भनेको छ मौखिक परीक्षा मात्र। जहाँ साथीहरू राइट अप्सन हाम्रो चाहिँ साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन साथीहरू क हुनेछ, गृह कार्य, पोर्टफोलियो, परियोजना। साथीहरूले हाम्रो चाहिँ धेरै पटक सोध्नु भएको छ, सर तपाईँको चाहिँ क्लास चलेको छ छैन, सफल एजुकेसन सेन्टरमा चाहिँ क्लास चलेको छ छैन भन्नुभएको छ। साथीहरू विगतको सालदेखि नै जस्तै है यसमा पनि हाम्रो चाहिँ इन्स्टिट्युटले शिक्षक लाइसेन्सको लागि आधारभूत माध्यमिक तहको नयाँ कक्षा सञ्चालन गरिएको छ, जहाँ चाहिँ दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा कक्षा सञ्चालन गरिनेछ र PDF नोटहरू, मेटेरियल्स, रेकर्डेड भिडियोहरू र दैनिक र साथै साथीहरू हरेक हप्तामा साप्ताहिक टेस्ट पनि हुने गर्छ है। र साथीहरू यदि तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ भने मात्र फिस कति हो? 2000। कति हो साथीहरू? 2000। फीको बारेमा वा कक्षा सम्बन्धी अन्य जानकारी तपाईँले लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा 9892902150 मा वाट्सएप मेसेज गरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा साथै साथीहरू यही नम्बरको हाम्रो भाइबर पनि रहेको छ। वाट्सएपमा काम गरेन भने तपाईँ भाइबरमा कन्ट्याक्ट गरेर क्लासको बारेमा जानकारी वा क्लास जोइन गर्न सक्नुहुन्छ। र साथीहरू यदि आजै भर्ना गर्नुहुन्छ भने आजदेखि पनि क्लास लिन पाउनुहुन्छ, क्लास जोइन गर्न पाउनुहुन्छ। साथै तपाईँलाई फिडब्याक क्लासमा छुट्टै दिनेछ। साथीहरू, अब रहेको छ प्रश्न नम्बर 6, निरन्तर मूल्याङ्कन प्रणालीको विशेषता कुन हो? निरन्तर मूल्याङ्कन प्रणालीको विशेषता कुन हो? जहाँ अप्सन क भनेको छ एकै पटक मूल्याङ्कन हुने, ख भनेको छ निरन्तर र दीर्घकालीन मूल्याङ्कन हुने, ग भनेको छ वार्षिक परीक्षा आधार हुने, घ भनेको छ अङ्क मात्रामा जोड दिने। जहाँ साथीहरू राइट अप्सन हाम्रो के हुन्छ होला भन्नुहोस् त, के हुन्छ? गेस गर्नु साथीहरू, के हुन सक्छ होला? निरन्तर मूल्याङ्कन प्रणालीको चाहिँ विशेषता के हो? हो ख हो है, ख हो साथीहरू, निरन्तर र दीर्घकालीन मूल्याङ्कन हुने। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, क्यासले कुन पक्षलाई समेट्छ? अप्सन क भनेको छ ज्ञान मात्र, ख भनेको छ सिप मात्र, ग भनेको छ व्यवहार मात्र र घ भनेको छ ज्ञान, सिप र व्यवहार सबै। अब साथीहरू यदि चाहिँ कुनै पनि अप्सनमा माथिको सबै आयो भने त्यो अधिकांश राइट अप्सन नै हुन्छ। साथसाथै यदि प्रश्नमा को अप्सन जुन दिएको हुन्छ सबभन्दा लामो अप्सन तपाईँ पाउनु भएको छ भने सबभन्दा लामो अप्सन पनि अधिकांश राइट नै हुन्छ। जस्तै छमा भएको छ हेर्नुहोस् साथीहरू, यदि क्वेसन चाहिँ पोजिटिभ छ भने एन्सर पनि पोजिटिभ नै हुन्छ र क्वेसन नेगेटिभ छ भने एन्सर पनि नेगेटिभ नै हुन्छ। जस्तै हाम्रो क्वेसन नम्बर 7 मा चाहिँ क्यासले कुन पक्षलाई समेट्छ भनेको छ, लास्टमा के छ? समेट्छ, छ भन्यो, हो भन्यो, हुन्छ भन्यो, यस्तो आयो भने के बुझ्नुहोस्, क्वेसन चाहिँ हाम्रो पोजिटिभ छ। अब अप्सन हामी चाहिँ कसरी खोज्ने भन्दाखेरि यदि अप्सनमा कहीँ पनि सुरुमा वा अन्त्यमा मात्र दिएको छ, केवल दिएको छ, होइन दिएको छ, हुँदैन दिएको छ भने के बुझ्नुहोस्, त्यो सबै अप्सन चाहिँ हाम्रो नेगेटिभ अप्सनहरू हुन्। र प्रश्नमा हाम्रो के भनेको छ? पोजिटिभ समेट्छ भनेर हेर्नुहोस्, क ख ग मा के भनेको छ? मात्र मात्र, तिनटै के भयो त हाम्रो नेगेटिभ अप्सन भयो। बच्चा कुन? घ, भ मात्र हाम्रो पोजिटिभ अप्सन रहेको छ। त्यस कारणले गर्दा राइट अप्सन हाम्रो घ नै हुन्छ। र प्रश्न नम्बर 8 अब हेर्नु होला, क्यासको प्रभावकारी प्रयोगका लागि के आवश्यक छ? क्यासको प्रभावकारी प्रयोगका लागि के आवश्यक छ? जहाँ अप्सन क भनेको छ मात्र प्रधानाध्यापकको सहयोग, ख भनेको छ शिक्षक, विद्यार्थी र अभिभावकको सहकार्य, ग भनेको छ बाह्य परीक्षक, घ भनेको छ धेरै किताब। साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। अनुमान गरेपछि के हुन्छ? तपाईँको अभ्यास गर्न बानीको विकास हुन्छ। राइट अप्सन हाम्रो ख हुन्छ है। प्र्याक्टिस गर्ने बानी पनि यस्तै हो कि साथी, भिडियो हेर्दै गर्नुहोस् र आफू पनि अनुमान गर्नुहोस्, गेस गर्नुहोस्, तपाईँको अभ्यास हुँदै जान्छ। अब चाहिँ प्रश्न नम्बर 9 हामी हेर्नेछौँ, क्यास अन्तर्गत कुन मूल्याङ्कन पद्धति प्रयोग गर्न सकिन्छ? क्यास अन्तर्गत कुन मूल्याङ्कन पद्धति प्रयोग गर्न सकिन्छ? जहाँ अप्सन क भनेको छ मौखिक उत्तर, ख भनेको छ अन्तिम परीक्षा मात्र, ग भनेको छ गुणपत्र, घ भनेको छ कडा अनुशासन। जहाँ साथीहरू राइट अप्सन चाहिँ हाम्रो क हुन्छ है, मौखिक उत्तर। त्यसै गरी प्रश्न नम्बर 10 हेर्नु अब, क्यासले कुन प्रकारका विद्यार्थीलाई विशेष लाभ पुर्याउँछ? क्यासले कुन प्रकारका विद्यार्थीलाई विशेष लाभ पुर्याउँछ? जहाँ अप्सन क भनेको छ उत्कृष्ट विद्यार्थी मात्र, ख भनेको छ कमजोर विद्यार्थी र ग भनेको छ अनुशासनहीन विद्यार्थी, घ भनेको छ निजी विद्यालयका विद्यार्थी। जहाँ साथीहरू राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ, कमजोर विद्यार्थीलाई विशेष लाभ पुर्याउँछ है। किन भन्दाखेरि यो चाहिँ निरन्तर मूल्याङ्कन गरेको कारणले गर्दा है, निरन्तर यो दीर्घकालीन हुन्छ क्या। र प्रश्न 11 हेर्ने अब, निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्दा शिक्षकलाई मुख्य चुनौती के हुन्छ? अप्सन क भनेको छ समय व्यवस्थापन, ख भनेको छ पाठ्यपुस्तक अभाव, ग भनेको छ विद्यार्थी अभाव, घ भनेको छ कम्प्युटरको अभाव। र साथीहरू जहाँ हाम्रो राइट अप्सन चाहिँ क हुन्छ है, समय व्यवस्थापन चुनौती यसको लागि हो है। र प्रश्न 12 हेर्नुहोस्, क्यास अन्तर्गत कुन माध्यम प्रभावकारी मानिन्छ? अप्सन क भनेको छ प्रश्न उत्तर र समूह कार्य, ख भनेको छ केवल अनुशासन, ग भनेको छ पुरस्कार वितरण, घ भनेको छ बाह्य निरीक्षण। र साथीहरू राइट अप्सन हाम्रो चाहिँ क हुनेछ है, प्रश्न उत्तर र समूह कार्य, ग्रुप वर्क है, क्वेसन एन्सर भन्ने छ जसलाई। प्रश्न नम्बर 13 हेर्नुहोस्, क्यासको उद्देश्य मध्ये कुन होइन? प्रश्न हेर्नु के भनेको छ? नेगेटिभ छ है। क्यासको उद्देश्य मध्ये कुन होइन?
क भनेको छ हाम्रो अप्सनमा विद्यार्थीलाई निरन्तर प्रोत्साहन दिने, यो त पोजिटिभ भयो। ख भनेको छ सिकाइलाई परिणाममुखी बनाउने, यो पनि पोजिटिभ भयो। ग भनेको छ व्यक्तिगत भिन्नता सम्बोधन गर्ने, घ भनेको छ कमजोर विद्यार्थीलाई सहयोग गर्ने। साथीहरू, राइट अप्सन हाम्रो के हुन सक्छ भन्नु त? के हुन सक्छ होला? अनुमान गर्नुभयो? हो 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 भने राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ है। प्रश्न नम्बर 14 हेर्नुहोस्, क्यासको परिणाम कस्तो हुन्छ? अप्सन क भनेको छ परीक्षा केन्द्रित, ख भनेको छ जीवन उपयोगी सिकाइ, ग भनेको छ केवल अङ्कमूलक, घ भनेको छ केवल ज्ञानमूलक। जहाँ राइट अप्सन हाम्रो ख हुनेछ, जीवन उपयोगी सिकाइ। र आज यस भिडियोको अन्तिम प्रश्न आएको छ, क्यास प्रयोग गर्दा शिक्षकलाई के सुधार गर्न सजिलो हुन्छ? अप्सन क भनेको छ शिक्षण शैली, ख भनेको छ विद्यालय व्यवस्थापन, ग भनेको छ नियमावली विद्यार्थी सङ्ख्या है। जहाँ साथीहरू क अप्सन, ख अप्सन र ग घ मध्ये राइट अप्सन हाम्रो चाहिँ क हुनेछ है, शिक्षण शैली। ठिक छ साथीहरू, आजको यस भिडियोमा हामीले निकै नै महत्त्वपूर्ण आवश्यक 15वटा क्वेसनहरूको अभ्यास गऱ्यौँ। साथीहरू, यदि तपाईँहरूले शिक्षक सेवा आयोगको वा शिक्षक लाइसेन्सको मावि निमावि वा पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ र अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ भने चाँडैभन्दा चाँडै क्लास अवश्य जोइन गर्नुहोला। यसैमा दिएको छ नम्बर, वाट्सएप नम्बर पनि त्यही हो र भाइबर पनि त्यही हो है। टाइममै तपाईँ क्लास जोइन गरेर भर्खर तपाईँ क्लास जोइन गर्नुहुन्छ भने तुरन्तै सबै भिडियो पनि पाउनुहुन्छ रिकर्डेड र पिडिएफ पनि पाउनुहुन्छ। सँगसँगै तपाईँहरूले निरन्तर फिडब्याक क्लास र आजदेखि क्लास लिन पाउनुहुनेछ है, जसले के हुन्छ तपाईँको तयारीलाई अझै सशक्त र प्रभावकारिता प्रदान गर्नेछ। साथै साथीहरू, भिडियो मन परे लाइक गर्नुहोला, नमन परे डिसलाइक गर्न सक्नुहुन्छ। साथै केही जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यस्तै आफ्नो तयारीमा अझै ज्ञान आर्जन गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा समयमै नोटिफिकेसन जान्छ र तपाईँ समयमै ज्ञान हासिल गरेर आफ्नो परीक्षालाई अझै प्रभावकारी रूपमा तयारी गर्न सक्नुहुनेछ।